भिजिट भिसामा विदेश जानेहरूलाई गैरकानुनी तवरले रकम लिएको आरोपमा विमानस्थल अध्यागमनका प्रमुख सहितका कर्मचारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको घेरामा तानिएका छन्। प्रमुख तीर्थराज भट्टराईलाई अख्तियारले अनुसन्धानमा तानेपछि अन्य केही कर्मचारी पनि त्यहाँबाट सरुवा गरिएको छ। यो प्रकरणमा ठूलो रकम चलखेल हुने गरेकाले त्यो कर्मचारी तहमा मात्रै नभएर मन्त्रालयको नेतृत्वको समेत संलग्नताको विषय अहिले स्वयं कांग्रेसभित्रै उठेको छ। यसरी प्रश्न उठेपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले निष्पक्ष छानबिनका लागि गृहमन्त्री रमेश लेखकको राजीनामा मागिसकेको छ। विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले नै 13 गते बस्ने संसद बैठक सहज नहुने भन्दै त्यो विषयलाई सदनमा चर्काउने संकेत देखाइसकेको छ। विपक्षीहरू यो विषयलाई चर्काउने भएपछि गृहमन्त्रीमाथि थप दबाव सिर्जना हुने निश्चित छ। यही परिस्थितिमा आइतबार बसेको एमाले सचिवालय बैठकमा समेत यो विषयमा कुरा उठेको थियो। तर प्रधानमन्त्रीले कर्मचारीको बदमासीलाई मन्त्रीसँग जोडिएको प्रष्टीकरण दिनुभएको थियो। एमाले नेताहरू पनि कर्मचारीले गरेको बदमासीलाई लिएर मन्त्रीको राजीनामा माग्नु उपयुक्त नहुने बताउँछन्। तर नेपाली कांग्रेसभित्रकै एउटा पक्ष भने गृहमन्त्रीले राजीनामा दिनुपर्ने पक्षमा देखिएको छ। तर सोमबार बसेको पदाधिकारी बैठकले भने गृहमन्त्री निर्दोष रहेको भन्दै बचाउ गरेको छ। पार्टीले जे दावी गरे पनि अनैतिक तवरले रकम असुल गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराई सहित 4 जनामाथि अनुसन्धान गरिरहेको छ।